म हुँ सन्जु मोक्तान र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रजतपट। गएको साता मैले तपाईँहरूलाई एउटा प्रश्न गरेकी थिएँ, तपाईँहरूको विचारमा अहिलेकी उत्कृष्ट नायिका को हुन् भनेर। साँच्ची नै तपाईँहरूको पार्टिसिपेसन प्रशंसा योग्य छ। आज पनि म फेरि पनि तपाईँहरूलाई एउटा प्रश्न लिएर आएकी छु, तर अलि डिफरेन्ट टपिकमा। पुराना गीतहरूलाई रिमेक गर्ने ट्रेन्ड तपाईँहरूलाई कस्तो लाग्छ? प्लिज आफ्नो ओपिनियन्स कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अहिलेको लागि भने प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। तीनको भिडन्त, बाजी कसको? नग्नता या आवश्यकता? बाचा बन्टीमा को सुहाउने? गीतको पुनरावृत्ति। Bulbul trailer review. Nudity, glamour र भल्गारिटी, यी तीन शब्द तपाईहरुलाई कस्तो लाग्छ? पक्कै पनि यी तीन शब्दहरू एकअर्कासँग इन्टररिलेटेड छन्। न्युडिटी आफैमा नराम्रो कुरा भने पक्कै पनि होइन, तर यदि यसलाई राम्रोसँग प्रेजेन्ट गर्न सकिएन भने यसले नै भल्गारिटीको रूप लिन्छ। फेरि यसलाई राम्रोसँग प्रेजेन्ट गर्न सकियो भने त्यही न्युडिटी नै ग्ल्यामर भइदिन्छ। सन्दर्भ हो चाँडै नै प्रदर्शनमा आउन लागेको चलचित्र समर लभको। समर लभको टिजर ट्रेलर हेर्दा थुप्रै प्रश्नहरू आउन सक्छन्। समर लभमा देखाइएको न्युडिटी भल्गर हो या ग्ल्यामर हो? यसको लागि भने रिलिज डेट नै कुर्नुपर्ने हुन्छ। अहिलेको लागि भने हेरौँ चलचित्रमा आबद्ध रहेका कलाकारहरूको के छ त भनाइ यसप्रति।
समर लभ जसलाई अतिरिक्त पब्लिसिटीको आवश्यकता छैन, किनभने यो उपन्यास युवा पुस्तामा लोकप्रिय भइसकेको छ। सुबिन भट्टराईले लेखेको यही उपन्यासमा आधारित रहेको चलचित्र बनाइएको छ समर लभ। यसलाई सामिप्य राज तिमल्सिनाले पटकथामा ढालेका छन्। निर्देशन मुस्कान ढकालले गरेका छन्। चलचित्र कस्तो बनेको छ?
किताबमा अलिकति शब्द र श्रव्य दृश्यमा फरक हुन्छ। सो शब्दमा भएको कुरालाई अलि श्रव्य दृश्यमा रूपान्तरण गर्दा कस्तो देखिन्छ भनेर चलचित्र बेसिकली जुन समर लभ सुबिन भट्टराईको त्यो बेस्ट सेलर छ त्यो नै हो, तर त्यसको चित्रण हो।
उपन्यास पढेका पाठकले यसबाट कति मनोरञ्जन लिन सक्छन्? यी जवाफ जस्ता भए पनि यथार्थका लागि भने माघको अन्तिम साता कुर्ने पर्नेछ। चलचित्रको ट्रेलर आइसकेको छ। ट्रेलरमा नायक तथा नायिका दुवै नयाँ देखिन्छन्। नायक हुन् आशिष पिया र नायिका रेवती छेत्री। के यी नवनायक नायिकाले लेखक सुबिनले रचेका पात्र जस्टिफाई गर्न सकेका छन् त?
एकदम मैले त आफूले गरेछु नै जस्तो लाग्छ।
मलाई लाग्छ मैले आफ्नो 100% मैले दिएको छु होइन, बाँकी हो होइन त 25मा थाहा हुन्छ।
एक्टिङमा पनि मैले 100% एकदम साया बनेरै नै गरेको छु र आशा गर्छु हजुरहरूले पनि मलाई साया भनेर एक्सेप्ट गर्न सक्नुहुन्छ भनेर।
त्यसबाहेक सुरज सिंह ठकुरी, नम्रता सापकोटा, सरोज खनाल आदिले चलचित्रमा अभिनय गरेका छन्। ट्रेलर बाहिरिएसँगै ट्रेलरमा विभिन्न प्रश्न उठेका छन्। कतै बेड सिन छ त कतै पुरै न्युड सिन। बेड सिन दिएकी नायिका नम्रता सापकोटाले यसका बारेमा यसो भनेकी छिन्।
हामीले यो चिज एक्सेप्ट गरेर काम गरेका हौँ कि भोलि गएर हामी पछिको एक्टरहरूले पनि यो चिजहरू गर्नुहुन्छ, किनभने नराम्रो त हामी केही गरेकै छैनौँ नि होइन, नराम्रो गरेको छैनौँ र यो कुरालाई पब्लिकले एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ।
अर्कोतर्फ न्युड सिन दिएकी रेवतीले पनि आफ्नो न्युड सिनका बारेमा बोल्दै यस्तो जवाफ दिएकी छिन्।
त्यहाँ मैले कतै पनि न्युडिटी, म न्युड थिएँ भन्ने कतै पनि छैन। म अलरेडी मैले लुगा लगाएकै थिएँ, म तावल ऱ्याप एराउन्ड मेरो ऱ्याप नै थियो मेरो तावल होइन। सो त्यहाँ कुनै न्युडिटी थिँदै थिएन। सो एउटा क्यामेराले कसरी त्यसलाई प्रेजेन्ट गरिन्छ, एउटा डिरेक्टरले त्यसलाई कसरी निकाल्नुहुन्छ र एउटा एक्टरले त्यसलाई कसरी प्रेजेन्ट गरेको छ, त्यो मेन चिज हो। त्यहाँ कुनै न्युडिटी छँदै छैन।
वेल, नायिकाहरूबाट कथाको माग हो भनी जवाफ आउनु स्वाभाविक नै हो, तर के यो साँच्चै कथाको माग नै हो त भन्ने प्रश्नमा यसै चलचित्रमा अभिनय गरेका नेपाली मनोरञ्जन क्षेत्रमा आफ्नो छुट्टै छाप बनाएका सुरज सिंह ठकुरी यसो भन्छन्।
किताबले र स्टोरीले बेसिकली जति मागेको छ, भन्नलाई कथाले मागे जति भन्छ, तर लिटरली त्यो कथाले नै त्यो एउटा दुईटा कपाल कलेज गोइङ एडल्ट होइन, in love with each other, अनि घरमा कोही नभएको माहौल, त्यो स्वाभाविक रूपमा अलिकति न्युडिटीहरू छ। आफ्टर अल त्यो न्युडिटीलाई यो किताबमा र यो चलचित्रमा चाहिँ त्यो पक्षबाट अडियन्सले हेर्छ जस्तो लाग्दैन मलाई।
चलचित्रमा ग्ल्यामर हुन्छ। ग्ल्यामरको लागि अभिनेत्रीको सुडौल शरीर प्रदर्शन गर्ने पुरातन शैली छ। जब यस्ता दृश्यलाई कलात्मक ढङ्गले कैद गर्न सकिन्छ त्यो ग्ल्यामरस हुन्छ। जब भद्दा ढङ्गले कैद गरिन्छ त्यो छाडा हुन्छ। समर लभमा ग्ल्यामर छ या भल्गर?
बुकलाई जस्टिफाई गर्नलाई कति कुरा गर्नुपर्ने छ भन्दा गर्नै पर्ने हुन्छ नि त, त्यो पनि कारण हो। त्यो तपाईँको जहाँसम्म मलाई लाग्छ त्यस्तो भल्गर चाहिँ केही पनि छ जस्तो मलाई लाग्दैन।
अब आफ्नो चलचित्र भएपछि प्रोटेक्टिभ जवाफ त आउने नै भयो। चलचित्र टिमले जे जस्तो जवाफ दिए पनि चलचित्र भल्गर छ या ग्ल्यामर रिलिज पछि पक्कै खुलासा हुने नै छ।
नाइटिङ्गल इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको चलचित्रका कार्यकारी निर्माता विनोद अधिकारी हुन्। खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले निर्माण गरेको चलचित्रमा सोपन सरकार र मनोज विके सहनिर्माताका रूपमा रहेका छन्। यसमा सञ्जय लामाको डिओपी, मानकृष्ण महर्जनको छायाङ्कन, अर्जुन जीसीको सम्पादन र कविराज कहतराजको कोरियोग्राफी छ। यो चलचित्र प्रेम दिवसको छेकोमा पारेर प्रदर्शन गर्ने तयारी गरिएको छ।
फलाना नायकले त्यो फिल्म साइन गरे, ढिस्काना नायकले त्यो फिल्म छाडे, फलाना नायिका यो गर्दैछिन्, ढिस्काना नायिका त्यो गर्दैछिन्। यी न्युजले नै नेपाली फिल्म बजार तातिने गर्छ। यसैसँग रिलेट गर्नुपर्दा केही समय अगाडि नायक अनमोल केसीले ब्याचलर बन्टी साइन गरे भन्ने न्युज आएको थियो। त्यसको 6 महिना नबित्दै ब्याचलर बन्टी रिलेटेड अर्को न्युजले फिल्मी बजार तात्यो र त्यो न्युज थियो नायक अनमोल केसीले फिल्म छाडे रे। फिल्म साइन गर्दै छोड्ने हो भने फिल्म कहिले पनि बन्दैन। हेरौँ त्यसैसँग रिलेटेड एउटा स्टोरी।
अभिनेता अनमोल केसी अमेरिका उडे। अनमोलको उडानसँग खास सरोकार भएन, तर उड्दा उड्दै उनले जे बोले त्यो सरोकारको विषय हो। अनमोल उड्न त ए मेरो हजुर 3 को छायाङ्कनका लागि उडेका हुन्। चलचित्रकी निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा र नायिका सुहाना थापा भने यसअघि नै उडेका रहेछन्। उनीहरूले अमेरिकामा एक गीतको छायाङ्कन गर्ने मेलोमिसो मिलाएका रहेछन्। अमेरिका प्रस्थान गर्नु अघि अनमोलले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग भेट गरे। उनलाई ब्याचलर बन्टी छाडिएको बारे प्रश्न गरियो। उनको जवाब थियो, भूमिका चित्त बुझेन।
फाइनल ड्राफ्ट चाहिँ मैले पढ्न भ्याइसकेको थिइनँ, तर जस्तो स्टोरीमा उहाँहरूले मलाई भन्नुभएको थियो त्यसमा वान ड्राफ्टमा मैले सुन्दाखेरि चाहिँ आफ्नो क्यारेक्टर चाहिँ मलाई त्यति राम्रो लागेन, त्यही भएर छोडेँ।
एउटा अभिनेतासँग यस्तो जवाफ दिने ताकत हुनुपर्छ र उनीहरूले आफूले चित्त नबुझेको भूमिका त्याग्ने सामर्थ्य पनि राख्नुपर्छ। तर यहाँ भनाइ एउटा र गराइ अर्कै हुन्छ। पर्दाभित्र अनेक खेल हुन्छ, बाहिर फरक परिदृश्य देखिन्छ। यो शङ्का अनमोलको भनाइमाथि पनि गर्न सकिन्छ, किनभने उनले आफ्नो भूमिका मन नपरेर चलचित्र छाडेको त बताए, तर कथा र नायिका मन नपरेको कुरामा भने डिप्लोमेटिक जवाफ दिए। त्यसो भए उनले छाडेको यो रोलका लागि कुन कलाकार उपयुक्त छन् त भन्ने प्रश्न सोधियो। उत्तरमा उनले यसो भने,
मलाई लाग्छ अब जति पनि छन् यो मार्केटमा, प्रदीप, पल, सलिम होइन, उहाँहरूको नजरमा चाहिँ अब जो फिट हुन्छ मलाई लाग्छ जसले गर्दा पनि I think it would be great.
कुनै बेला राजेश हमाल यसरी नै चिप्लने गर्थे। दयाहाङ राईले पनि त्यही बाटो समाए। अहिले अनमोल त्यस्तै मोडमा आइपुगेका छन्। अनमोलसँग स्टारडम छ भनिन्छ। यदि त्यसो हो भने उनीसँग त्यो ताकत पनि छ जसले चलचित्रको धार बदल्न सक्छन्, चलचित्रको गुणस्तर उकास्न सक्छन्। तब पो स्टारडमको भ्यालु रहन्छ। र यसका लागि उनले चलचित्रको कथा मेकिङमाथि हस्तक्षेप गर्न सक्नुपर्छ। यदि जस्तो जस्तो कथा आउँछ त्यसलाई स्वीकार्दै जाने हो भने अनमोलको चलचित्रको सङ्ख्या बढ्छ, तर गुणस्तर बढ्दैन। यदि गुणस्तर बढाउने हो भने उनले चलचित्रको कथा, प्रस्तुति, पात्र सबै कुरामा हस्तक्षेप गर्न सक्नुपर्छ। कसो अनमोलजी?
यो समाचारलाई हेर्ने हो भने नेपाली चलचित्रले फिल्म मेकर्सहरूलाई एथिकल हुनुपर्छ भनेर खरो रूपले माग गरिरहेको देखिन्छ। फेरि यसलाई अर्को रूपले हेर्ने हो भने यो फिल्म पब्लिसिटीको एउटा फन्डा पनि त हुन सक्छ नि। एनिवेज, अब लागौँ अर्को स्टोरीतर्फ। अक्सर हामी नेपाली चलचित्रमा नायिकाहरूलाई मुख्य भूमिकामा देख्दैनौँ। देखिहाले भने पनि उनीहरूलाई बोल्ड दमदार क्यारेक्टर दिइँदैन। यसो बेला नायिका स्वस्तिमा खड्का भने मुख्य भूमिकामा, त्यो पनि दमदार क्यारेक्टरमा देखा पर्दैछिन् रे। हेरौँ यो रिपोर्ट।
एकताका चुपचाप एउटा चलचित्र हलमा आयो साँघुरो। दर्शकले भ्यू पाएनन् यो चलचित्र प्रदर्शनमा आएको र हलबाट बाहिरिएको, तर चलचित्रलाई गजब भनी समीक्षकहरूले खुलेर प्रशंसा गरे। एउटा झुपडीभित्र खुम्चिएको खुसी र उमङ्गलाई चलचित्रमा देखाउने प्रयास गरिएको थियो। यसको कथा मात्र रोचक र रैथाने थिएन, प्रस्तुति पनि दमदार थियो। त्यही चलचित्रका लेखक विनोद पौडेलले नयाँ चलचित्र निर्देशन गरेका छन्। चलचित्र हो बुलबुल। पछिल्लो समय सुस्ताउँदै गएको चलचित्र बजारलाई यसले केही राहत दिन्छ भनेर अपेक्षा गरिएको छ। भलै अपेक्षाकृत कतिपय चलचित्र पनि भुत्ते हुन सक्छ, दर्शकबाट अस्वीकृत हुन सक्छ। बुलबुलको हकमा के हुन्छ? चलचित्रकी नायिका लक्ष्मी बर्देवा यसो भन्छिन्।
त्यो त फ्युचरको कुरा हो, जे पनि हुनसक्छ होइन। अब यही हुन्छ एकदम 100% हाम्रो यस्तो भन्ने कुरा पनि हुँदैन।
तर यसले धेरै हदसम्म ऐना देखाउँछ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
यद्यपि चलचित्रको ट्रेलर भने सार्वजनिक भइसकेको छ। हुन त यसको टिजरले पनि सानोतिनो तरङ्ग ल्याएको थियो। अहिले ट्रेलरले पनि केही हलचल मचाएकै छ। यो चलचित्रमा स्वस्तिमा खड्का मुख्य भूमिकामा छिन्। उनी टेम्पू चालकको रूपमा देखिएकी छिन्। उनीसँगै नवनायक मुकुन भूषाललाई समानान्तर भूमिकामा देख्न सकिन्छ। यसै चलचित्रबाट डेब्यू गर्न लागेको मुकुन आफ्नो भूमिकाको बारेमा यसरी खुलाउँछन्।
हाम्रै समाजको हामीले देखिराखेको क्यारेक्टर होइन, त्यो जे होस् एउटा निम्न मध्यमवर्गीय परिवारबाट जो बिलङ गर्छ, ऊ चाहिँ जिन्दगीमा केही गर्ने उद्देश्य लिएर यतै काठमाडौँमा कतै भौतारिरहेको क्यारेक्टर हो।
त्यस्तै फिल्मकी अर्की नायिका लक्ष्मी बर्देवा आफ्नो भूमिकाका बारेमा यसो भन्छन्।
ऊ आफ्नो मनमौजी छ भनौँ न, जे पनि बोलिदिइहाल्छ, को छ भनेर मतलब गर्दैन, फ्रेङ्क छ, अनि मनको कुरा भनिहाल्नु पर्ने, जिस्किरहनु पर्ने, अलिकति मेन चाहिँ जिस्किरहनु पर्ने भनौँ न, आफ्नो दुःख भए पनि दुःखलाई बाहिर नदेखाउने, हाँसिरहने, त्यस्तो खालको चरित्र छ खासमा।
2 मिनट 30 सेकेन्डको ट्रेलरले चलचित्रको एकसरो कथा देखाउँछ। यसमा स्वस्तिमालाई विभिन्न चरित्रमा देख्न सकिन्छ। उनको चरित्र कस्तो हो भनेर यकिन गर्न गाह्रो पर्छ, किनभने उनलाई अनेक रूपमा पेश गरिएको छ। पात्र, प्रस्तुति र संवाद सटिक छ, प्राकृतिक छ र स्वाभाविक पनि छ। कहीँ बनावटीपन पाइँदैन। कुनै पात्र लाउड छैनन्। हास्य रसयुक्त संवादले भरिपूर्ण ट्रेलरमा कुनै चमक धमक देखिँदैन, कुनै हिरोइजम देखिँदैन। सरसर्ती हेर्दा मौलिक कथालाई सरल ढङ्गले पेश गरिएको भान हुन्छ।
ओ चोपेन्द्रजी, चा कस्तो थियो रे?
हजुर, चा अलि गुल्लो छ।
अविरल थापाले निर्माण गरेको यो चलचित्रमा बुद्धि तामाङ, उज्जवल अधिकारी, दीपक छेत्री, जोइस पाण्डे, एलिना कार्की लगायतको पनि भूमिका छ। यसमा सुसन प्रजापतिको छायाङ्कन रहेको छ।
माया साह्रै राम्रो दिएको छु परीलाई, माया तिम्रो हाम्रो जिन्दगी भरिलाई।
अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Bhatt and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। राता मकै अर्थात् किरण केसीलाई नचिन्ने कमै होलान्। त्यसमाथि महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई नचिन्ने त झनै कुरै भएन नि। उही हाम्रो दिपाश्री निरौलाको बोली सापटी लिने हो भने नेपाली चलचित्रका हास्य व्यङ्ग्यका गुरुहरू उनीहरू दाल भात तरकारी पकाउँदैछन् रे। कसरी पाक्दैछ त दाल भात तरकारी, हेरौँ यो रिपोर्टमा।
राता मकै अर्थात् किरण केसी, उनलाई चिनाउन धेरै विश्लेषण जोडिरहनु पर्दैन। मह टिमका उत्पादन उनी यति बेला आफ्नै चलचित्रको कप्तानी सम्हाल्दैछन्। चलचित्र हो दाल भात तरकारी। कमेडी चलचित्रको बाहर आएकै बेला राता मकैले यो चलचित्र बनाएको हो। शत्रु गतेको सफलतापछि दाल भात तरकारी पकाउन व्यस्त रहेका केसी चलचित्रका बारेमा यसरी खुलाउँछन्।
हाम्रै घर परिवारमा घटेको घटना हो। यो पारिवारिक फिल्म हो। हाम्रो यो फिल्ममा 3 पुस्तालाई हामीले समेटेको छौँ।
चलचित्रमा हरिवंश आचार्य, मदनकृष्ण श्रेष्ठ सम्मिलित नहुने कुरै भएन। हरिवंशले कथा तथा पटकथा नै तयार गरेका हुन्। मुख्य अभिनेता समेत रहेका आचार्य आफ्नो भूमिकाको बारेमा यसो भन्छन्।
स्टोरीको चाहिँ मेन रोल नै हो होइन। यसमा चाहिँ मेरो पार्टनर निरुता बहिनीले खेल्नु भएको छ। अनि त्यसपछि म चाहिँ हिरोको बुवा हुन्छु।
जहाँ हरि त्यहाँ मदन अर्थात् मदनकृष्ण श्रेष्ठ फिल्ममा मदनकृष्ण कस्तो भूमिकामा देखिँदैछन् त?
मैले सानो रोल मात्रै खेलेको छु। मेरो अस्ति त्यो खुट्टा त्यति राम्रो काम गरिरहेको थिएन, सानो रोल मात्रै खेलेको छु, ठिकै छ।
मल्टी स्टारर यो चलचित्रलाई राता मकैका छोरा सुदन केसीले निर्देशन गरेका हुन्। चलचित्र घोषणा भएसँगै यसको चर्चा व्यापक रह्यो। चर्चा हुनु स्वाभाविक पनि हो। दिग्गज हाँस्य अभिनेताहरूको गठबन्धनमा बन्ने यो चलचित्रले दर्शकमाथि राम्रै कब्जा जमाउने अपेक्षा गरिएको छ। अहिले चलचित्रको छायाङ्कन सकिएको छ। भनौँ अब दाल भात तरकारी टिम पोस्ट प्रडक्सनमा जुटेको छ। रजतपटसँगको भेटमा उनीहरू फोटोसुटमा व्यस्त थिए। चलचित्रका नायक पुष्पल खड्काले यहाँ भइरहेको गतिविधिका बारेमा यस्तो जानकारी गराए।
आज हाम्रो त्यो दाल भात तरकारीको फोटोसुट भइरहेको छ पोस्टरको लागि। त्यो दाल भात तरकारीको कन्सेप्टमा नै बसोस् भन्ने कारणले गर्दाखेरि अलि हामी मेहनत गरिरहेछौँ।
रमाइलो त के छ भने पुतली सडकको एक स्टुडियोमा दाल भात तरकारीको फोटोसुट भइरहँदा यता नगरपालिकाको भित्तामा चलचित्रको पोस्टर टाँस्न नगरपालिकाले रोक लगाएको हल्ला चलिरहेको थियो। कुनै बेला चलचित्रको मुख्य प्रचार सामग्री थियो पोस्टर। अहिले पोस्टर नै राख्नुपर्छ भन्ने छैन। सामाजिक सञ्जाल, युट्युबदेखि अनेक माध्यमबाट प्रचार गर्न सकिन्छ। यता महानगरको भित्तामा चलचित्रको पोस्टरले फोहोर गराएको भनिरहँदा उता दाल भात तरकारीको भने फोटोसुट भइरहेको थियो। फिल्म छायाङ्कन एकातिर, फोटोसुटको मजा अर्कोतिर। फोटोसुट गर्दाको चलचित्र दाल भात तरकारीकी नायिका आँचल शर्माले रजतपटसँग यसरी सेयर गरेकी छिन्।
मलाई त एकदम रमाइलो लाग्छ किन एकदम चाँडो सकिन्छ, चाँडो पनि हुन्छ र राम्रो पनि हुन्छ होइन। सो सर्ट टाइममा चाहिँ राम्रो प्रडक्ट निस्किन्छ फोटोसुट चाहिँ। सो मलाई त एकदम रमाइलो लाग्छ।
एकपछि अर्को फिल्ममा लगातार देखिएकी आँचलका लागि त फोटोसुट रमाइलो रहेछ। चलचित्रकी अर्की नायिका वर्षाको पनि अनुभव जानिहालौँ न त।
सुटिङको बेला चाहिँ कस्तो हुन्छ भने कुनै कुनै बेला चाहिँ अब को कसको सिनहरू परेको हुन्छ, को कसको परेको हुँदैन, त्यतिखेर भेट हुँदैन, कतिजना एक्टर्सहरूसँग भेट हुँदैन। अहिले सबैजना एकै ठाउँमा भएर चाहिँ एकदम रमाइलो भएको छ।
झन्डै 8 वर्षसम्म नेपाली चलचित्र क्षेत्रबाट टाढा रहेकी नायिका निरुता सिंहलाई चाहिँ कमब्याक गर्दा कस्तो अनुभव भइरहेको छ त?
यत्रो वर्षको ग्यापमा मैले काम गरिरहेको छु यस्तो रमाइलो युनिटसँग। अब मह सञ्चार भनेपछि त अब त्यो नाम नै काफी छ। हरिदाई, मदन दाईहरू, किरण दाईहरू भयो, यो ग्रुपमा काम गर्न पाउँदा म एकदमै खुसी छु। एकदमै रमाइलोसँग सुटिङ गरेँ, 2 महिना कसरी बित्यो थाहै भएन।
हुन त यसअघि निरुताले नाइ नबन्नु ल 5 मा सानो भूमिका गरेकी थिइन्, तर पुरा रोल निभाएको चलचित्र दाल भात तरकारी नै हो। यसर्थ यसलाई उनको कमब्याक चलचित्र भन्दा फरक नपर्ला।
दाल भात तरकारीको यो रिपोर्टपछि अब लागौँ अर्को स्टोरीतर्फ। हाम्रो नेपाली चलचित्रका सर्जकहरू कहिलेकाहीँ गहन अध्ययन नगरी सिर्जना गर्ने गर्छन्, जसका कारण त्यो सिर्जना जति अपेक्षा गरिएको छ त्यति मात्रामा चल्दैन। कुरा हो पुराना नेपाली गीतहरूलाई रिमेक गर्ने ट्रेन्डको। यो रिमेक गर्ने ट्रेन्डलाई दर्शकहरूले कसरी लिएका छन् त, हेरौँ यो रिपोर्टमा।
अहिले वीर विक्रम 2 को गीत सार्वजनिक भएको छ। गीतको बोल हो पिरतीको मिठो तिर्सना।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन।
यो गीत नयाँ भने होइन, धेरैको जिब्रोमा झुन्डिएको यो गीत एकताका खुब चल्तीमा थियो। त्यसबेला हरेकले पिरतीको मिठो तिर्सना गुनगुनाउँथे। गीत पनि माधुर्य थियो कि जति गुनगुनाए पनि धित मर्दैन थियो।
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सन।
जुग फेरियो, चलचित्र फेरियो। देवता चलचित्रमा राजेश हमाल र सृजना बस्नेत नाचेको यो गीत क्रमशः धुमिल हुँदै गयो। रञ्जित गजमेरको धुन सुन्न छाडियो। राजन र शिवाकोटीहरू अग्रपंक्तिमा देखा परे। उनीहरूले नै वर्तमान समयमा नेपाली चलचित्रको सङ्गीत धान्दै आए। यसै मेसोमा चलचित्र देवताको गीतलाई नवीकरण गरियो। उही गीत, उही धुन अनि उही सुर अनि उही ताल, तर गाउने गायक गायिका फरक, नाच्ने नायक नायिका फरक, बज्ने बाजागाजा फरक, लोकेसन फरक, सुन्ने जेनेरेसन पनि फरक, हेर्ने जेनेरेसन पनि फरक। यस्तै भयो उकालीमा पछि पछि गीतमा पनि।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको।
एकताका खुब चलेको गीत थियो यो। भुवन केसी र तृप्ति नटकर नाचेको यो गीत शम्भु प्रधानको चलचित्र सम्झनामा समावेश गरिएको थियो। त्यसबेला उदित नारायण झा र दिपा झाको युगल जोडीले यसमा भाका हालेका थिए। पछि यही गीतलाई नवीकरण गरी क्री चलचित्रमा राखियो।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटी के भएको।
यो गीतलाई अनुमति बिना नै क्रीमा समावेश गरिएको भनेर निर्देशक शम्भु प्रधानले उजुरी गरे। पछि चलचित्र क्रीबाट गीत निकालियो। यसमा ठुलै लफडा समेत भयो। यस्तै अर्को गीत आज हाम्रो भेट भएको दिन पनि नवीकरण गरिएको छ। यो गीत चलचित्र ज्वालामा थियो, जसमा उदित नारायण झा र आशा भोसलेको स्वर रहेको छ। संगीत शिलाबहादुर मोक्तानको छ।
हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मना।
अहिले यो गीत चलचित्र द ब्रेकअपमा नवीकरण गरिएको छ। स्वर विराज गौतम र मेलिना राईको छ। संगीत विकास पाण्डे र विराज गौतमको छ।
हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दौ मना, नगर्दौ मना, माया लागेको होइन नभन।
समयको कुरा ज्वाला चलचित्रको आज हाम्रो भेट भएको दिनमा सरोज खनालले नाचेका थिए भने द ब्रेकअपमा पनि उनी नै छन्। साथमा श्रीमान देशराज र शिल्पा मास्केले साथ दिएका छन्। चलचित्र the breakup चाँडै नै प्रदर्शनको पालो कुरिरहेको छ। त्यस्तै चलचित्र झुमामा रहेको बोल बोल पाखाहरू बोलको गीत केही समय अघि प्रदर्शनमा आएको चलचित्र छिरिङमा नवीकरण गरिएको छ।
किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू।
आखिर जे भए पनि पुराना चल्तीका गीतलाई पुनः नयाँ चलचित्रमा समावेश गर्ने ट्रेन्ड सुरु भएको छ। सम्भवतः त्यही कारण अहिले निर्माता निर्देशकहरू पुरानै गीत दोहोऱ्याउन थालेका छन्। कुनै बेला निकै चर्चा बटुलेको जनजिब्रोमा भिजेको गीत नै पुनः नेपाली चलचित्रले प्रयोग गर्न थालिएको छ। साथसाथै यो पब्लिसिटीको टुल्स पनि बन्ने गरेको छ। तर पब्लिसिटीका लागि चलचित्रमा पुरानो एवं लोकप्रिय गीत दोहोऱ्याउने काम कति राम्रो हो? के यसले पुरानो चलचित्रको मर्मलाई जोगाउँछ? यसप्रति चलचित्रकर्मीहरूले गहन अध्ययन गर्नु जरुरी छ। यसरी रिमेक गरिएका गीत दर्शकहरूलाई कतिको मन परेको छ? यसप्रति दर्शकहरूको राय के कस्तो छ त? हेरौँ दर्शकहरूको भनाई जस्ताको तस्तै।
अब नाच्नु गाउनु त्यसो भयो भने चाहिँ अब नयाँ ठिक छ, अब सुन्न त अब पुरानै ठिक छ।
रिमिक्स पनि ठिकै हुन्छ, तर पुरानो चाहिँ अलि युनिक हुन्छ नि।
इलेक्ट्रोनिक्स म्युजिकहरू, टेक्नो सेक्नो यताउति डिजे अनि जे पायो त्यो ऱ्यापहरू, त्यसरी अब रिमिक्स खाने भने चाहिँ अलिकता नराम्रो हो, त्यही भएर।
रिमेकको यो स्टोरी पछि अब लागौँ शिल्पा मास्केतर्फ। शिल्पा मास्के तपाईहरूमध्ये कतिजनाले यो नाम सुन्नु भएको छैन होला। सुन्नुन् पनि कसरी, उनको अहिलेसम्म एउटा चलचित्र पनि प्रदर्शनमा आएको छैन। तर उनले एक वर्ष नबित्दै 4-5 वटा चलचित्रमा अभिनय गर्न भ्याइसकेकी छिन्। सुन्नमा आए अनुसार उनी अर्को एउटा नयाँ चलचित्रमा अनुबन्धित भएकी छिन् रे। हेरौँ यो रिपोर्ट।
नेपाली सन्दर्भमा कमेडी जनरा बढी बिकाउ छ। कमेडी चलचित्रबाट मालामाल कमाइन्छ भन्ने मनोविज्ञानले अधिकांश चलचित्रकर्मी ग्रस्त छन्। उनीहरू जसरी हुन्छ दर्शकलाई हँसाएर पैसा असुल गर्ने धन्दामा छन्। यो एउटा लहर हो, थाहा छैन कहाँ पुगेर यसको पट्टाक्षेप हुन्छ। यस्तो पृष्ठभूमिमा love story, action, social drama genre दुर्लभ जस्तै भएको छ। यद्यपि पूर्ण रूपले नआएको भने होइन। जस्तो हालै मात्र सानो मन नामक चलचित्र घोषणा भएको छ। यो चलचित्र माघे संक्रान्तिको अवसर पारेर औपचारिक घोषणा गरिएको हो। चलचित्र म्युजिकल लभ स्टोरीमा बन्ने जानकारी गराइएको छ। यो चलचित्रमा आयुष्मान देशराज जोशी मुख्य भूमिकामा रहनेछन्। उनलाई शिल्पा मास्केले साथ दिनेछिन्। साथै गौरी मल्ल, विशाल पहाडी, शिशिर बाङदेल, रश्मि भट्ट जस्ता कलाकर्मी पनि यसमा समेटिनेछन्। यो चलचित्रलाई सुयोग गुरुङले निर्देशन गर्ने भएका छन्। उनी यही चलचित्रबाट निर्देशनमा डेब्यू गर्ने भएका हुन्। चलचित्र यही 7 गतेबाट फ्लोरमा जानेछ। यसको छायाङ्कन काठमाडौँ लगायत भैरवा, हङकङ र मकाउमा हुनेछ। ओपिजी फिल्म्स र ए प्लस इन्टरटेनमेन्टको ब्यानरमा बन्ने चलचित्रलाई योगेश गुरुङ, राजीव श्रेष्ठ, राजेन्द्र मानन्दरले लगानी गर्नेछन्। यसलाई समीर सुनुवार र सुयोग गुरुङले संयुक्त रूपमा लेखेका हुन्। चलचित्रमा साजन सिंहको कोरियोग्राफी, आलोक शुक्लाको छायाङ्कन र सुयोग सोताङको सङ्गीत रहनेछ।
सानो मनको यो फिल्म अनाउन्समेन्ट पछि अब लागौँ अर्को स्टोरीतर्फ। कुनै हप्ता एउटा पनि चलचित्र प्रदर्शनमा आउँदैन भने कुनै हप्ता तीन तीनवटा चलचित्र एकैसाथ प्रदर्शनमा आउँछ। हामी कुरा गरिरहेका छौँ यो हप्ता रिलिज हुन लागेका तीन डिफरेन्ट जनरामा आधारित चलचित्र गोपी, सयकडा 10 र रणवीरको। हेरौँ यो रिपोर्ट।
केही समय यता ओह्रालो लागेको नेपाली चलचित्र बजार माघ दोस्रो साता भने गरमाउने संकेत देखिएको छ। यसका लागि तीन चलचित्र एकसाथ भिड्दैछन्। यी सबै चलचित्रले केही विशेषता बोकेका छन्। पहिला कुरा गरौँ सयकडा 10को। यो चलचित्र राजाराम पौडेलले निर्माण गरेका हुन्। मह क्लबका सदस्य उनले यही चलचित्रबाट निर्माता बन्ने साइज जुराएका हुन्। सयकडा 10को खास विशेषता चाहिँ मनोज गजरेल हुन्। स्टेज किङ भने फरक नपर्ला मनोजलाई। स्ट्यान्डअप कमेडियन मनोजले पहिलो पटक चलचित्रमा अभिनय गरेका हुन्। स्टेजका अब्बल खेलाडी उनी स्क्रिनमा कति जम्नेछन् चलचित्रले कौतूहलता जगाएको छ।
खाने बेला सबैले मिलेर भाग शान्ति लाएर खाने। अहिले राजीनामा मैले मात्र दिने, यत्रो नि दिन्न।
जब तिम्रो ड्याडीको वास्तविक चरित्र बाहिर आउँछ त्यो बेला तिमी शिर ठाडो पारेर समाजको अगाडि उभिन सक्छौ?
यो चलचित्र भ्रष्टाचार विरुद्धको कथामा उभिएको छ। भ्रष्ट पिता र भ्रष्ट विरोधी पिताका वैशालु छोराछोरीको प्रेम सम्बन्धबाट यो चलचित्रको कथा अगाडि बढ्छ। 2 घण्टा लामो चलचित्रलाई रामशरण पाठकले निर्देशन गरेका हुन्। सोसल ड्रामा जनराको चलचित्रमा मनोज र राजारामसँगै अमृत ढुङ्गाना, करुणा श्रेष्ठ आदिको पनि अभिनय छ।
यो केटा त के साह्रो बाटो हो, के साह्रो बाटो, ढुकिरहन्छ जहिले नै मूल बाटो, दाइलाई कुरा लगाइदिने सातो खाइदिने।
यस्तै अर्को चलचित्र हो गोपी। वैदेशिक रोजगारको तथ्याङ्कले देखाउँछ 43 लाख बढी युवा विदेशको श्रम बजारमा पसिना बेच्दैछन्। आफ्नो उर्वर घरबारी छाडेर यत्तिका युवा तातो मरुभूमिमा रापिएका छन्। यसभित्र अनेक कारण छन्। कसैलाई बाध्यता छ, कसैलाई आकांक्षा, कसैलाई कर छ त कसैलाई रहर। भनिन्छ दैनिक औसत 1500 युवा श्रम भिसा च्यापेर त्रिभुवन विमानस्थलबाट बाहिरिन्छन्। यसरी विदेशी नै लस्कर हेर्दा लाग्छ नेपालमा केही गर्ने ठाउँ छैन, केही गर्ने अनुकूलता छैन, पेसा, व्यवसाय, उद्यम, खेती केही गर्न सकिँदैन। के यथार्थ यस्तै हो त? यस्तै प्रश्न उधिँदै एउटा चलचित्र बनेको छ गोपी।
यो चलचित्र गाई पालक किसानको हो, जो स्वदेशमै रोजगार खोज्न सकिन्छ भन्ने मनस्थितिमा छन्। हुन सक्छ उनले यस बीचमा थुप्रै उतार चढाव झेल्छन्, वादा व्यवधान आउन सक्छ, तर त्यसो भन्दैमा समस्याबाट भाग्ने हो त? पक्कै होइन। सम्भवतः चलचित्र गोपीले यस्तै जवाफ फस्कनेछ। सामीप्य राज तिमल्सिनाको कथामा दिपेन्द्र लामाले निर्देशन गरेको चलचित्रको कथावस्तु समय सापेक्ष छ, तर्क बलियो छ, तर प्रस्तुति कस्तो होला यसका लागि चाहिँ हलमै पुगेर हेर्नै पर्ने हुन्छ। यसका लागि अझै केही समय कुर्नै पर्नेछ। गोपी कस्तो बनेको छ भन्ने प्रश्नमा अहिले यही थाँती राखौं, तर प्रदर्शन मिति नजिकैसँगै यो चलचित्रको चर्चा चुलिएको छ। चर्चा चुलिनेको कारण हो श्रम मन्त्रीको निम्तो। वैदेशिक रोजगारीमा जानुको साटो स्वदेशमै केही गरौं भन्ने सन्देश बोकेको छनक मिल्नासाथ मन्त्री गोकर्ण विष्टले निम्तो गरेका हुन्। सम्भवतः नेपाली चलचित्रको ट्रेलर हेरेर यसरी चासो देखाउनेमा उनी अगाडि छन्। यसअघि नेता मन्त्रीहरू चलचित्र कर्मीको निम्तो स्वीकार्दै हलमा पुग्थे, यसपालि भने ठिक विपरीत भयो। श्रम मन्त्रीले चलचित्र निर्माण टिमलाई निम्ताए, यो एक सकारात्मक संकेत हो। यो चलचित्रमा विपिन कार्की मुख्य भूमिकामा छन्। उनको अपोजिटमा सुरक्षा पन्त र वर्ष शिवाकोटी छिन्।
ईश्वरको रूप त्यसै प्यारो लाको होइन, आमा भन्दा ठुलो ईश्वर अरू कोही छैन।
गोपी र सयकडा दससँगै सिङ जुदाउँदैछ चलचित्र रणवीरले। यो चलचित्र एक्सन जनरामा बनेको हो। कमेडी र लभ स्टोरीको बाढी आइरहेका बेला एक्सन चलचित्रले केही नयाँ स्वाद दिने नै छ। चलचित्रलाई गोविन्द सिंह भण्डारीले निर्देशन गरेका हुन्। यसमा सुशील सिटौला, शुभेच्छा खड्का, प्रशान्त ताम्राकार, हरिहर शर्मा आदिको अभिनय हेर्न पाइन्छ।
भन, किन गर्यो यस्तो तिमीले?
मलाई एकचोटि यो राइट हो भन्ने लाग्यो भने त्यो गरेर म रङ वे पनि जान्छु।
2 घण्टा 25 मिनट लामो चलचित्रले दर्शकलाई कति मनोरञ्जन दिने हो त्यो भने हेर्न बाँकी छ।
फुलगोडीको हातैले खुवाउँछु भन्थ्यौ दाइ चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा।
यी तीन चलचित्रहरूमध्ये बाजी चाहिँ कसले मार्ला त? For that we have to wait and watch. अहिलेको लागि भने it's time to wrap the show. Thank you for watching Rajatpat and loving Kantipur HD. It's me Sanju Moktan signing off.